Gorkha FM 93 megahertz।
कार्यक्रम कानुनका कुरा, देशको ऐन कानुन र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईँको चासोलाई समेट्ने कार्यक्रम कानुनका कुरा, मात्र गोर्खा FM 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानुनका कुरा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म अधिवक्ता लक्ष्मी प्रसाद मैराली, प्रविधिमा साथ दिँदै हुनुहुन्छ मलाई लक्ष्मण लम्सालज्यूले। देशमा नयाँ संविधान जारी भएसँगै संविधान कार्यान्वयन तीव्र गतिमा अघि बढिरहेको छ। यसै क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न भई प्रदेश र प्रतिनिधि सभाको समेत निर्वाचन सम्पन्न भइसकेको छ र निर्वाचनपछि नयाँ सरकारको नेतृत्वको विषयलाई लिएर अहिले ठुले बहसहरू समेत चलिरहेका छन्। यसै क्रममा राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश जारी नहुँदा नयाँ संविधान अनुसार सङ्घीय संसद गठनमा समेत केही ढिलाइ हुने देखिएको छ भने त्यसै गरी राष्ट्रिय सभाको चुनाव बहुमतीय या एकल सङ्क्रमणीय मत प्रणालीका आधारमा गर्ने भन्ने दलहरू बीचको विवादका कारण राष्ट्रपति कार्यालयमै विधेयक अड्किएर बसेको अवस्था पनि छ। अघिल्लो व्यवस्थापिका संसदमा एमाले र माओवादी केन्द्रले बहुमतीय आधारमा चुनाव हुनुपर्ने अडान राखेका कारण काङ्ग्रेसले त्यसलाई अस्वीकार गरी मन्त्री परिषदबाट एकल सङ्क्रमणीय मतका आधारमा चुनाव गराउने व्यवस्था सहितको अध्यादेश पारित गरेकोमा राजनीतिक सहमति बिना नै पारित गरेको विधेयकको विपक्षमा एमाले र माओवादी रहँदै आएका थिए। यसमा निर्वाचन आयोगसँगको सहमतिमा सुरुमा विधेयकको मस्यौदा तयार गर्दा बहुमतीय प्रणाली अपनाउने सहमति भएको भए तापनि दलहरूबीच सहमति जुट्न नसकेका कारण अध्यादेश त्यत्तिकै रोकिएर बसेको अवस्था छ र आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ संवैधानिक कानुनमा एलएलएम गर्नुभएका र सँगै 20 वर्ष अघिदेखि कानुनको अभ्यासमा रहनुभएका अधिवक्ता ऋषिराम घिमिरेज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म विशेष गरी चाहिँ म एउटा फौजदारी कानुनको विद्यार्थी र संविधान कानुनको विद्यार्थी भएको हैसियतले म सर्वोच्च बार एसोसिएसनको सदस्य पनि हुँ, केही केही वर्ष अगाडि एक्जिक्युटिभ मेम्बर पनि हुँ र विशेष गरी म लिटिगेसनमै व्यस्त छु।
हजुर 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 हजुर। मैले पृष्ठभूमिमा पनि बताइसकेँ यो निर्वाचनको विषयवस्तुलाई लिएर। तपाईँको जुन यो मत परिणाम पनि सार्वजनिक भइसकेको छ यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको, यसलाई तपाईँ एउटा लयरको हैसियतमा हुनुहुन्छ, तपाईँले बुझ्दा यो मत परिणामलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर, विशेष गरी हामीले व्यवस्थापिका यो जुन ढङ्गको चाहिँ निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ, यो संसदीय व्यवस्थाको निर्वाचन प्रणाली भएको हुनाले गर्दाखेरि जो बहुमतीय निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीलाई हामीले अवलम्बन गऱ्यौँ, जहाँ समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ आम व्यक्तित्वको मिन्स जो विभिन्न वर्ग समुदायको चाहिँ त्यहाँ प्रतिनिधित्व हुने भएको हुनाले गर्दाखेरि चाहिँ र त्यहाँ न्याय हुने भएको हुनाले गर्दाखेरि त्यो समानुपातिक निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ।
हजुर हजुर
र हाम्रो निर्वाचन प्रणाली चाहिँ मिश्रित निर्वाचन प्रणाली भएको हुनाले गर्दाखेरि चाहिँ संसारको निर्वाचन प्रणालीलाई हामीले यदि हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो निर्वाचन प्रणाली राम्रो हो।
हजुर
र अहिले यो जुन अहिले तत्काल चाहिँ भएको जुन निर्वाचन छ, यो निर्वाचन चाहिँ बहुमतीय निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको परिणाम आएको छ।
हजुर
यो एक खालको यो परिणाम जुन आछ नयाँ संविधान बमोजिम, यो चाहिँ सुखद र राम्रो क्षण चाहिँ मान्नुपर्छ।
हजुर।
हेर्नु,
यो मैले अलिकति सुरुमा पनि बताइसकेँ। अब तपाईँको यो निर्वाचन सम्पन्न भइसकेको अवस्था छ, मत परिणाम सार्वजनिक भइसकेको पनि छ। तपाईँको वाम गठबन्धनले बहुमत ल्याएको र आगामी सरकार पनि बहुमतको सरकार वाम गठबन्धनले बनाउने देखिन्छ। तर यो विषयमा अहिले पछिल्लो समय चाहिँ अलिकति यो राष्ट्रिय सभा गठनको प्रक्रियामा अलिकति विवाद उठेको छ। के छ यसमा अलिकति प्रक्रिया बताइदिनुहोस् न।
यो राष्ट्रिय सभाको चाहिँ राष्ट्रिय सभा सदस्य निर्वाचनको अध्यादेश अहिले राष्ट्रपतिकोमा गएर रहिरहेको छ।
हजुर
अब यो छिटोभन्दा छिटो चाहिँ पारित हुनुपर्छ। राज्यलाई भनेको एक खालको बन्धक बनाएर बिल्कुल राख्न हुँदैन, यसमा विवाद रहेन।
हजुर हजुर
तर एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ बहुमती निर्वाचन प्रणाली बमोजिम प्रत्यक्षमा चाहिँ रिजल्ट लगभग आइसकेको छ, रिजल्ट प्रकाशित भइसकेको छ।
हजुर हजुर
कुरा रह्यो के भन्दाखेरि चाहिँ समानुपातिक निर्वाचन प्रणालीको पनि केही दिनमा रिजल्ट आउट हुन्छ होला र यसको आधारमा चाहिँ अब प्रतिनिधि सभामा 275 जना चाहिँ सदस्यहरू हुन्छन् र राष्ट्रिय सभामा चाहिँ 59 जना चाहिँ व्यक्तिहरू हुनुहुन्छ मनोनित सहित गरेर।
हजुर हो हजुर हजुर
त्यहाँ एउटा व्यवस्था गरिएको छ संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि भनेर।
हजुर हजुर
राष्ट्रिय सभामा 59 जना सदस्यहरू हुँदो रहेछ र 56 जना चाहिँ इलेक्टोरल कलेज भन्छ, हेर्नुहोस्, निर्वाचक मण्डलद्वारा भनेको चाहिँ निर्वाचन हुँदो रहेछ।
हजुर हजुर
56 जना, प्रत्येक सदस्यको चाहिँ 8 × 7 का दरले 56 जना, 8 7 56 जना हुँदो रहेछ।
हजुर हजुर हो
र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने जमाजमी चाहिँ एकजना महिला सहित गरेर 3 जना हुँदो रहेछ।
हजुर
अब यहाँ कुरा कहाँनिर अड्क्यो भनेदेखि चाहिँ राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि चाहिँ त्यो अध्यादेश जुन अड्केर बसेको छ राष्ट्रपतिकोमा, त्यो अध्यादेश चाहिँ पारित नभइन्जेलसम्मका लागि भनेको चाहिँ सरकार फर्म हुन्छ कि हुँदैन, क्वेसन यहाँनिर हेर्नु।
हजुर राष्ट्र हजुर हो हजुर हो
र म संविधानको विद्यार्थीको हैसियतले भन्नुपर्दाखेरि चाहिँ यो सरकार फर्म हुनका निम्ति भनेको चाहिँ यो संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको गठन हुने हो।
हजुर।
तर सरकार फर्म हुनका निम्ति भनेको संविधानको धारा 76 बमोजिम भनेको चाहिँ यो राष्ट्रिय सभाको गठन नहुँदै पनि सम्भव छ,
सरकार बन्ने कुरामा संविधानले रोक्दैन।
संविधानले रोक्दैन।
हजुर
किन भन्नु होला भनेदेखि संविधानको धारा 76 हेऱ्यो भनेदेखि मन्त्री परिषदको गठन गर्नका निम्ति भनेको राष्ट्रिय सभाको 59 जना अनिवार्य रूपमा आवश्यकता हुन्छ भन्ने होइन।
हजुर
यद्यपि एउटा विषय चाहिँ के गम्भीर विषय अहिले उठेको छ बजारमा भन्नुला भनेदेखि र संविधानमा पनि कि सदन दुई सदनात्मक सदनसहितको संसद हुने हो।
हजुर हजुर
संविधानको धारा, संविधानको हाम्रो नेपालको संविधान बमोजिम हेर्नुहोस् है, त्यसमा चाहिँ 59 जना राष्ट्रिय सभाको सदस्य हुन्छ, 275 गरेर जम्मा जम्मी 334 जनाको चाहिँ हाम्रो संसद हुन्छ।
हजुर हजुर हजुर
तर रह्यो कुरा के भन्नुहोला भनेदेखि चाहिँ 33% टोटल 334 जनामा 33% महिला हुनु अनिवार्य भनेर चाहिँ संविधानले व्यवस्था गरेको भएको हुनाले गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय सभा सदस्यको निर्वाचन नभइकन चाहिँ यो प्रतिनिधि सभा चाहिँ प्रतिनिधि सभाको 275 जना मध्येको 110 जनाको समानुपातिकको चाहिँ डिक्लेयर हुँदैन भन्ने कुरो चाहिँ बजारमा आइरहेको छ।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यो विषयवस्तु सदन बस्नका निम्ति चाहिन्छ त्यो राष्ट्रिय सभा रहनका लागि।
हजुर
यदि त्यो महिलाको प्रतिनिधित्वका कारणले गर्दा निर्वाचन आयोगले 110 जनाको चाहिँ डिक्लेयर गरेन भने एउटा पार्ट रह्यो, त्यो पार्ट चाहिँ निर्वाचन आयोगको विषयवस्तु रह्यो होइन।
हजुर हो हजुर
275 जना प्रतिनिधि सभामा उपस्थित हुन र प्रतिनिधि सभा गठन हुनका निम्ति र सरकार फर्म हुनका निम्ति चाहिँ संविधानको धारा 76 बमोजिम अवरोध छ जस्तो मलाई लाग्दैन। र यति हुँदाहुँदै पनि अहिले बजारमा जति पनि विश्लेषण गरिन्छ, संविधानमा जति पनि अप्ठ्यारो अवस्थाहरू छन्, त्यो चिर्नका निम्ति चाहिँ मात्रै 33% महिलाको प्रतिनिधित्वका लागि भएको हुनाले गर्दाखेरि यदि त्यो व्यवधान छ भने पनि छिटो छरितो राजनीतिक दलले यो छिटो निचोडमा ल्याएर राष्ट्रिय सभाको पनि निर्वाचन भएर त्यो 59 जना पनि आउनुपर्छ र राज्य भनेको स्वतःस्फूर्त रूपमा संविधान बमोजिम सञ्चालित हुनुपर्छ।
हजुर।
हेर्नु,
भनेपछि तपाईँको यहाँ त बाधक त तपाईँको अहिलेको सरकार देखियो नि त यसमा त
यहाँले भने जस्तो अहिलेको सरकारलाई बाधक भनेरै चाहिँ म जबरजस्त किन भन्दिनँ भन्नु होला भने यदि यहाँले चाहिँ ठिक छ,
होइन? संविधान बमोजिम नयाँ सरकार गठन हुने प्रक्रिया हुँदाहुँदै पनि रोकेको अवस्था छ नि त अहिले त।
मैले यहाँलाई एउटा के निवेदन गरेँ भनेदेखि के अगाडि के निवेदन गरेँ त भन्नुला भनेदेखि यहाँले सबैभन्दा सुरुमा भूमिका निर्वाह गर्दाखेरि राजनीतिक सहमतिका आधारमा बहुमतीय प्रणाली अवलम्बन गर्ने भनेर अध्यादेश राष्ट्रपतिकोमा पठाइएको थियो।
हजुर
तर अहिलेको सरकारले एकल सङ्क्रमणीय मतको आधारमा चाहिँ अध्यादेश पठाएको रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो बिल चाहिँ पास भएन, यो अध्यादेश पास भएन भन्ने विषयवस्तु यहाँले जुन उठाउनु भएको थियो, यहाँलाई म चाहिँ एउटा संविधानको विद्यार्थीको हैसियतले म के निवेदन गर्छु भनेदेखि यो संसदीय व्यवस्थामा कि सबै जात वर्ग समुदायको प्रतिनिधित्व हुनुपर्छ भनेरै नेपालको संविधान 2072 ल्याइएको हो।
हजुर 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 जारी भएको। हजुर
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ एकल सङ्क्रमणीय मतको आधारमा किन राष्ट्रिय सभा फर्म हुनुपर्छ 56 जना भन्नुला भनेदेखि चाहिँ त्यहाँ सबै वर्ग समुदायको प्रतिनिधित्व हुनुपर्छ।
हजुर
कसरी भन्नुला भनेदेखि बहुमतीय प्रणाली विगतमा हामीले एक्सर्साइज गऱ्यौँ, त्यसले सबै वर्ग समुदायको प्रतिनिधित्व गर्दैन भनेरै हामीले समानुपातिक चाहिँ प्रतिनिधित्वलाई भनेको चाहिँ अवलम्बन गऱ्यौँ।
हजुर
समानुपातिक प्रतिनिधित्वको चाहिँ एउटा कम्पोनेन्ट चाहिँ एकल सङ्क्रमणीय मत प्रणाली भएको हुनाले गर्दाखेरि चाहिँ सरकारले त्यो अध्यादेशमा त्यो विषयवस्तु अवलम्बन गरेको होला। अब म के निवेदन गरौँ यहाँ समक्ष भनेदेखि चाहिँ यदि सरकारले जबरजस्त त्यो बिल त्यहाँ लगे तापनि यदि मलाई यहाँले सोध्नुहुन्छ भनेदेखि चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ राज्यलाई चाहेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँनिर न्याय हुन्छ, यो जस्टिसका निम्ति चाहिँ एकल सङ्क्रमणीय मत प्रणाली चाहिँ उपयुक्त हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
तर अझै पनि म के निवेदन गर्न चाहन्छु त भन्दाखेरि यो राजनीतिक रूपमा चाहिँ सहमति गरेर छिटोभन्दा छिटो चाहिँ यो अध्यादेश पारित गरेर चाहिँ राज्यलाई चाहिँ मुभ गराउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ निवेदन गराइयो। हेर्नु,
यसमा त यस्तो पनि रहेछ नि त, जस्तै तपाईँको एकल सङ्क्रमणीय मत प्रणालीमा चाहिँ अलिकति पछिल्लो समय त्यही कुरालाई चाहिँ अलिकति अडान गर्नुको पछाडि चाहिँ तपाईँको यो जुन निर्वाचन मार्फत चाहिँ संसदमा बेसी आफ्नो संसद सिट सङ्ख्या हुन्छ भन्ने कुरो पनि रहेछ नि त, त्यो कारणले पनि अलिकति क्लेम गरेको हो कि?
यो यसो र यसो हो कुरा के रह्यो भन्नुला भनेदेखि चाहिँ को कुन राजनीतिक दलको कति व्यक्तिहरू चाहिँ इलेक्टेड हुन्छन्, बहुमतीय हुँदाखेरि भनेको कसको बढी आउँछन्, समानुपातिक हुँदा कसको बढी आउँछन् भन्दा पनि के गर्दाखेरि कुन पद्धति अवलम्बन गर्दाखेरि भनेको चाहिँ राज्यमा भनेको न्याय पर्छ, नेपाली जनताका निम्ति भनेको चाहिँ न्याय पर्छ र प्रत्येक वर्ग समुदायको प्रतिनिधित्व हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो निवेदन गरायो।
हजुर
त्यसो हुनाले गर्दाखेरि चाहिँ म यो ऊ राजनीतिक दल बिल्कुल भन्दै भन्दिनँ।
हजुर।
म के मात्रै निवेदन गर्छु भन्नुला भनेदेखि चाहिँ एउटा चाहिँ संविधानको जानकारको हैसियतले नेपालको संविधान, त्यसपछि भनेको चाहिँ संवैधानिक विधिशास्त्र, विगतको प्र्याक्टिस, संसारमा भएको प्र्याक्टिस, नेपाली जनतालाई केमा हित हुन्छ भन्ने कुरोमा चाहिँ नेपालको राजनीतिक दलले चाहिँ फोकस गर्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन गराइयो। असल राजनीतिक दलमा चाहिँ असल व्यक्तित्व नहुँदाको परिणाम आज हामीले आजका मितिसम्म भोगेको हुनाले गर्दाखेरि राम्राका निम्ति भनेको चाहिँ राम्रो पद्धति फलो गर्नुपर्छ भन्ने मेरो निवेदन गरायो। त्यसका निम्ति भनेको चाहिँ एकल सङ्क्रमणीय मत प्रणाली चाहिँ अवलम्बन गर्नुपर्छ। यो एकल सङ्क्रमणीय मत प्रणाली भनेको चाहिँ समानुपातिक प्रतिनिधित्वको चाहिँ एउटा चाहिँ कम्पोनेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ यो पद्धति असल पद्धतिकै निम्ति हो यो भन्ने चाहिँ मलाई लाग्छ। हेर्नु,
राष्ट्रिय सभा गठनसँगै एकल सङ्क्रमणीय मत प्रणाली कि बहुमतीय प्रणाली, र हामीसँग स्टुडियोमा हुनुहुन्छ संवैधानिक कानुनका ज्ञाता अधिवक्ता ऋषिराम घिमिरे। यहाँलाई पुनः स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
जस्तै अघि हामीले कुरा गऱ्यौँ यो एकल सङ्क्रमणीय मत प्रणालीको बारेमा, यसको एउटा डेफिनेसन परिभाषाकै माध्यमबाट र संवैधानिक व्यवस्था के छ यसमा थोरै बताइदिनुहोस् न।
हजुर, सबैभन्दा पहिले चाहिँ म यहाँलाई के निवेदन गर्न चाहेँ भने अहिले संविधानको धारा 86 मा व्यवस्था गरिएको राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधिको विषय छ।
हजुर
हेर्नुहोस्, त्यो पदावधिको हकमा चाहिँ 6 वर्षको हुन्छ राष्ट्रिय सभाको सदस्यहरूको पदावधि।
हजुर।
हेर्नुहोस् है, संविधानले तोकेको छ, संविधानको धारा 86 को 3 ले व्यवस्था गरेको छ।
संविधानले पनि तोकेको। हजुर
तर त्यही संविधानको धारा 86 को 2 मा 59जना सदस्यहरू हुनुपर्ने भन्ने कुरो चाहिँ व्यवस्था गरेको छ।
हजुर
त्यसमध्ये चाहिँ संविधानको धारा 2 को ख बमोजिम चाहिँ राष्ट्रपतिले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एकजना महिलासहित 3 जना भनेर भन्यो।
हजुर।
तर बाँकी रहेको 56 जना कसरी इलेक्टेड हुन्छन् भन्ने सन्दर्भ चाहिँ बजारमा विभिन्न किसिमको चाहिँ भनाइहरू चाहिँ बुझिया छ, सुनिया छ। हेर्नुहोस्, फरक फरक आवाजहरू चाहिँ सुनिएको छ।
फरक फरक आवाज छ।
यो विषयको चाहिँ क्लियरेन्स चाहिँ देखिन, कतिपय संविधानविदहरूले भनेका कुरा पनि मैले सुनेको छु।
हजुर
जस्तो डाक्टर भीमार्जुन आचार्यले भन्नुभएको छ, उहाँको स्पष्टता आछ, उहाँको इन्टरभ्यू सुन्नेहरूलाई मलाई लाग्छ स्पष्ट नै होलान्, मलाई लाग्छ स्पष्ट छन् नै, मैले पनि सुनेको थिएँ।
हजुर
डाक्टर भीमार्जुन आचार्यले क्लियर बनाउनु भएको छ यो विषयवस्तुमा।
हजुर
र यसमा म डाक्टर भीमार्जुन आचार्यले भनेको कुरा पनि थप्न चाहन्छु र यो विषयमा म आफू पनि स्पष्ट छु। जस्तो 56 जना कसरी इलेक्टेड हुन्छन् भन्ने सन्दर्भलाई हेर्नुहोस् है।
हजुर।
यहाँ संविधानको धारा 86(2) को कले के भन्यो भन्नुहोला भनेदेखि प्रदेश सभामा हुने सदस्य प्रत्येक प्रदेश सभामा हुने सदस्य एक, त्यसपछि चाहिँ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुई, त्यसपछि नगरपालिकाको चाहिँ मेयर र उपमेयर, यी व्यक्तिहरूको उपस्थिति हुँदाका अवस्थामा अर्थात् हुनु नै पर्छ, त्यसलाई भनिन्छ इलेक्टोरल कलेज।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यसलाई निर्वाचक मण्डल भनिन्छ।
हजुर मण्डल, हजुर हो,
त्यो निर्वाचक मण्डलमा हुने व्यक्तिहरू चाहिँ भोटर हुन्छन्। हेर्नुहोस् है, भोटर हुन्छन्।
हजुर
अब हामीले इलेक्सनमा भाग लिने भोटरहरू चाहिँ प्रदेश सभाका सदस्यहरू र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुख भए।
हजुर
हेर्नुहोस् है, अब निर्वाचित हुने पदाधिकारी चाहिँ को हुन्छ त भन्नुला भने यहाँभित्रको व्यक्तिहरू अर्थात् चाहिँ भोटरहरू चाहिँ हुँदैनन् है, क्लियर हुनुहोस्।
हजुर हजुर हजुर
बाहिरको व्यक्तिहरूले भाग लिन पाउँछन् यो क्यान्डिडेटका लागि चाहिँ।
हजुर
हेर्नुहोस् है, क्यान्डिडेटका लागि चाहिँ बाहिरको व्यक्तिले भाग लिन पाउँछन्, उदाहरणका लागि पाउँदैन।
भित्रको व्यक्ति निर्वाचित हुन पाउँदैन। हजुर
हेर्नुहोस् है, उनीहरूले भोट मात्रै दिने हो।
हजुर
उदाहरणका लागि अब म तपाईँलाई उदाहरण दिएर प्रश्न पार्छु। यो 56 जना किन भन्नु भन्नुला भनेदेखि चाहिँ हामीसँग 7वटा प्रदेश छन्।
हजुर
प्रत्येक प्रदेशमा 8का दरले 8 इन्टु 7को दरले कति भयो? 56 जना भयो।
56।
म उदाहरण दिउँ, अब एउटा प्रदेश जस्तो प्रदेश नम्बर 1 मा 80 जना प्रदेश सभाका सदस्यहरू भए।
हजुर हजुर
हेर्नुहोस् है, र गाउँपालिका र नगरपालिकाको मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष गरेर 20 जना भए।
हजुर हजुर
उदाहरण है, जम्मा जम्मी चाहिँ 100 जना तपाईँले भोटर मान्नुहोस्।
हजुर
अब त्यसमा चाहिँ हामीलाई चाहिए कतिजना छन् क्यान्डिडेट भन्दा 8 जना चाहिएको छ।
8 जना।
8 जना क्यान्डिडेट हुनुपर्नेमा 12 जनाले चाहिँ इच्छा जाहेर गरे।
हजुर
12 जनाले इच्छा जाहेर गरे, हामीले जिताउनु छ कतिजना? 8 जना।
8 जना
अब कसरी चाहिँ यो यी व्यक्तिहरू चाहिँ विजयी हुन्छन् त भन्नुला भनेदेखि 100 चाहिँ सदस्य भोटर छन्, 100 भोटर छन्।
भोटर्स मध्ये। हजुर
अब ती 100 भोटरले चाहिँ 8 जना व्यक्तिहरूलाई चाहिँ मत हाल्छन्।
हजुर
सबैले 8 जना व्यक्तिलाई मत हाल्छन् है। हेर्नुहोस्, सबै व्यक्तिले चाहिँ 8 जना व्यक्तिलाई चाहिँ क्यान्डिडेटलाई भनेको मत हाल्छन्।
हजुर
सबैभन्दा बढी मत जसले लिएर आउँछ त्यो व्यक्ति भनेको नम्बर 1 विजयी हुन्छ।
हजुर
उदाहरणका लागि 12 जना मध्ये सबैभन्दा बढी मत लिएर आउने व्यक्तिले भनेको चाहिँ 30 मत ल्यायो एकछिनका लागि।
हजुर
विजय हुन कति चाहिन्छ भन्नुला भनेदेखि 12 मत चाहिन्छ।
हजुर
12 भन्दा बढी 30मा 12 माइनस गर्नुहोस्, 18 मत बढी आयो।
हजुर
अब दोस्रो बढी ल्याउनेले भनेको कति मत लिएर आएको छ भन्नुला भनेदेखि चाहिँ मानौ 7 मत ल्याएको छ।
हजुर
अब 7 मतमा 18 मत हालिदिनुहोस्, कति भयो? 8 7 15 25 मत हो।
25।
25 मतमा भनेको उसले पनि 12 ल्याउने भयो। अब त्यो मत भनेको चाहिँ तेस्रो बढी मत लिएर आउनेमा गयो। हेर्नुहोस्, अब त्यो 12 मतभन्दा कम भने बढी भनेको चाहिँ जस जसको आउँछ नि त्योभन्दा माथि बढी मत लिएर आउने, त्यो झर्दै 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 गएर भनेको चाहिँ तपाईँको 8वटा गएर टुङ्गिसकेपछि भनेको चाहिँ त्यो 8 जनाले भनेको चाहिँ हो।
हजुर एभरेजमा हाई टु लो सेलेक्सन
भेरी गुड। हेर्नुहोस्, हाई टु लो सेलेक्सन गरेर भनेको चाहिँ यो राष्ट्रिय सभामा एकल सङ्क्रमणी मत पद्धति अवलम्बन गरेर भनेको चाहिँ विजयी हुन्छन्।
प्रतिनिधि।
हो, यसरी प्रतिनिधित्व गर्छन् 56 जनाले चाहिँ।
हजुर हजुर हजुर
यही विधि र प्रक्रिया भनेको चाहिँ अवलम्बन गरिन्छ राष्ट्रिय सभामा। हेर्नुहोस्, यो एकल सङ्क्रमणी मतको पद्धति अवलम्बन गरियो भने चाहिँ हेर्नुहोस्, यसको सिद्धान्त भनेको यही हो।
हजुर हो। यसमा चाहिँ एकल संक्रमणीय मत प्रणालीको सिद्धान्त यस्तो भयो। अब तपाईँको सँगै यहाँ अहिले पछिल्लो समय चाहिँ एमाले र माओवादीले चाहिँ अडान पनि लिएको र यही बहुमतीय प्रणाली नै लागू हुनुपर्छ भन्ने कुराले चाहिँ राष्ट्रपति कहाँ चाहिँ अड्किएर बसेको छ विधेयक।
हजुर,
यो बहुमतीय प्रणाली चाहिँ के हो र यसको बारेमा पनि थोरै बताइदिनुहोस् न त।
यो बहुमतीय पद्धति भनेको चाहिँ एकदम सिम्पल छ। हेर्नुहोस्, जस्तो मैले अघि उदाहरण दिएँ एकल सङ्क्रमणी मत प्रणाली, त्यसमा त्यो र यो विषयवस्तु चाहिँ कति फरक छ भन्नुला भनेदेखि बहुमतीय निर्वाचन प्रणालीमा चाहिँ सबैभन्दा बढी मत जसले लिएर आउँछ ऊ इलेक्टेड भयो, ऊ विजय भयो।
उही विजय भयो।
अनि त्यसपछि भनेको चाहिँ अर्कोले चाहिँ अब बढी लिएर आउँछ त्यही विजय भयो। यसको सिम्पल कुरा भनेकै के हो भन्नुला भनेदेखि चाहिँ बढी मत लिएर आउने बित्तिकै ऊ विजयी भयो कि।
हजुर बहुमत भन्ने बित्तिकै
अहिले जसरी हामीले चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ नि उसमा चाहिँ अहिले संसदको इलेक्सनमा सङ्घीय चाहिँ संसद भन्नुहोस् अर्थात् प्रदेश सभाको संसद भन्नुहोस्, उनले चाहिँ एक मत बढी लिएर आयो भने पनि ऊ विजयी हुन्छ।
हजुर हजुर
त्यही प्रणाली चाहिँ अवलम्बन गरेर राष्ट्रिय सभामा पनि बहुमतीय प्रणाली अवलम्बन गरियो भनेदेखि त्यही विधि र पद्धति बमोजिम नै जसले बढी लिएर आउँछ त्यही विजयी हुन्छ। त्यो सिम्पल भइहाल्यो।
त्यही विजय भयो।
हेर्नुहोस्,
हजुर हो। जस्तै यो संविधानले त दुईवटा निर्वाचन प्रणालीलाई मात्रै एउटा उल्लेख गरेको छ भनेको छ यो नयाँ संविधानमा, एउटा पहिलो हुने र अर्को चाहिँ समानुपातिक।
हो,
अनि यी दुईभन्दा पृथक निर्वाचन प्रणालीको त संविधानमै व्यवस्था नभएकोले चाहिँ यो अध्यादेश चाहिँ प्रमाणीकरण गर्नु, अध्यादेश प्रमाणीकरण होला त अब के छ यसको?
तपाईँले ठिक कुरा गर्नुभयो। यसको लागि चाहिँ के हुन्छ भन्नुला भनेदेखि यो राष्ट्रिय सभाको चाहिँ निर्वाचन राष्ट्रिय सभाका लागि भनेको चाहिँ कुन विधि पद्धति अवलम्बन गर्ने भन्ने सन्दर्भमा अब कानुन बनिसकेपछि भनेको चाहिँ राष्ट्रिय सभाको चाहिँ निर्वाचन हुने हो सदस्यको।
हजुर
त्यसका लागि त्यो कानुन बन्नका निम्ति भनेको चाहिँ अहिले त्यो अध्यादेश चाहिँ राष्ट्रपतिकोमा गएर थन्केको छ।
हजुर,
अब अघि नै मैले भने कि यदि नेपाली जनताको हित र प्रत्येक वर्ग र समुदायको प्रतिनिधित्व गराउने हो भनेदेखि चाहिँ अन्डर the समानुपातिक पद्धतिको चाहिँ पद्धतिको अन्डरमा रहेको चाहिँ एकल सङ्करणीय मत त्यो पद्धतिलाई अवलम्बन गर्ने हो।
एकल सङ्क्रमणीय। हजुर
होइन भनेदेखि चाहिँ विगतमा हामीले जसरी भनेको चाहिँ बहुमतीय पद्धति चाहिँ अवलम्बन गऱ्यौँ निर्वाचनको, त्यही बमोजिम गर्ने हो भनेदेखि त अब चाहिँ त्यसमा समस्यै रहेन। त्यही बमोजिम भनेको चाहिँ बिल पास हुन्छ, अध्यादेश अर्डिनान्स चाहिँ पास हुन्छ, त्यही बमोजिम भनेको चाहिँ काम अगाडि बढ्छ। त्यसका लागि भनेको चाहिँ अब मैले अघि नै भने कि यदि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ बहुमतीय निर्वाचन पद्धति चाहिँ राष्ट्रिय सभाको 56 जनाको हकमा चाहिँ नगरियोस् नै भन्ने चाहिँ मेरो निवेदन गरायो।
हजुर,
किन भन्नुला भने म एउटा जनताको एउटा असल नागरिक भएको हैसियतले पनि मेरो व्यक्तिगत विचार के भन्न चाहन्छु भन्नुला भनेदेखि संविधानको नर्म्स र भ्यालुज, विगतको प्र्याक्टिस, संवैधानिक विधिशास्त्रलाई यहाँले भन्नुहुन्छ र जनताको हित र जस्टिस न्याय पर्नका निम्ति भनेको चाहिँ समानुपातिक निर्वाचन प्रणालीको कम्पोनेन्टको रूपमा रहेको एकल सङ्करणीय मत प्रणाली नै अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन गराइयो।
तपाईँको व्यक्तिगत विचार। हजुर,
हेर्नुहोस्,
त्यो गर्दा सबै जाति भाषा धर्म संस्कृति भएका व्यक्तित्वहरूको
डेफिनेटली, एकदम डेफिनेटली यहाँ संविधानको धारा यहाँले हेर्न सक्नुहुन्छ, संविधानको धारा 84 मा पनि भनेको छ महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट भनेको बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर यहाँ चाहिँ उल्लेख गरेको छ।
सहभागिता हुन्छ। अनि
यसको अर्थ के हो भन्नुला भने समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ सबै वर्ग समुदायको प्रतिनिधित्व हुन्छ भनेरै यो निर्वाचन पद्धति चाहिँ हामीले अवलम्बन गरेका हौँ। कि
संविधानमा पनि यो व्यवस्था गरिया रहेछ र पछिल्लो समय माओवादी केन्द्र र एमाले चाहिँ बहुमतीय प्रणाली नछाड्नुको कारण चाहिँ के रहेछ नि त तपाईँको विचारमा?
यो चाहिँ कुरा के रह्यो भन्नुला भनेदेखि चाहिँ नेपालका राजनीतिक दलको चाहिँ मलाई दुःख के लाग्छ भन्नुला भनेदेखि चाहिँ अलिकति आफ्नो राजनीतिक दलको स्वार्थका निम्ति भनेको चाहिँ भूमिका निर्वाह गरेको हो कि भन्ने मलाई किन लाग्छ भन्नुला, आफ्नो दुन सोझ्याउनका लागि यसो नगरियोस्।
आफ्नै दुनो सज्याउनको लागि
किनभने विगतमा जति पनि संविधानहरू चाहिँ निर्माण गरियो ती संविधानमा बहुमतीय पद्धतिलाई भनेको हामीले अवलम्बन गर्दै आयौँ। संसारको इतिहास यहाँले हेर्न सक्नुहुन्छ, संसारको संविधानको निर्वाचन प्रणाली हेर्न सक्नुहुन्छ। बहुमतीय निर्वाचन प्रणालीमा सबै वर्ग र समुदायको प्रतिनिधित्व नहुने भएकै कारणले गर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको हुनाले गर्दाखेरि कि वाम गठबन्धनलाई अर्थात् चाहिँ एमाले माओवादीलाई पनि मेरो निवेदन गराए के हो भन्नुला भनेदेखि नेपाली जनताको विकास र समृद्धि, समग्र नेपालको विकास र समृद्धिको लागि तपाईहरुले अहिले जुन घोषणापत्र सहित भनेको चाहिँ बहुमत त ल्याउनु भएन, सबैभन्दा बढी चाहिँ प्रत्यक्षमा पनि ल्याउनु भएको छ र अर्को कुरो चाहिँ समानुपातिकमा पनि ल्याउनु भएको छ। नेपाली जनताको हितका निम्ति तपाईहरुले कुरा गर्नुहुन्छ भने चाहिँ बहुमतीय निर्वाचन प्रणालीलाई अवलम्बन गर्नका निम्ति भनेको जबरजस्त चाहिँ राष्ट्रिय सभाका निम्ति नगरिदिनुहोस्। त्यहाँ सबै वर्ग र समुदायको चाहिँ प्रतिनिधित्व हुनकै निम्ति पनि समानुपातिक निर्वाचन प्रणालीको अन्डरमा रहेको त्यो चाहिँ एकल सङ्क्रमण मत प्रणाली नै अवलम्बन गरिदिनुहोस् भन्ने कुरो चाहिँ यहाँ मेरो चाहिँ वाम गठबन्धनको चाहिँ दललाई, वाम गठबन्धनको मित्रहरूलाई मेरो अनुरोध पनि छ यो इस्युमा चाहिँ।
एकल सङ्क्रमणीय प्रणाली नै ठिक छ।
हेर्नुहोस्,
अब यो सरकार गठन सम्बन्धी चाहिँ यो कानुनी व्यवस्था कस्तो रहेको छ अहिले?
नेपालको संविधानको धारा 76, ठ्याक्कै म संविधानमै जान्छु है त।
हजुर
नेपालको संविधानको धारा 76 मा मन्त्री परिषदको गठनको व्यवस्था गरिएको छ।
हजुर,
क्लियरली त्यहाँनिर मेन्सन गरेको छ। हेर्नुहोस् कसरी भन्नुला भने संविधानको धारा 76 को उपधारा 1 ले भन्यो जुन राजनीतिक दल अर्थात् प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने कुरो चाहिँ व्यवस्था गरिदियो। हेर्नुहोस्, संविधानमा व्यवस्था गर्यो।
संविधानमै व्यवस्था छ।
यसको अर्थ बहुमत प्राप्त गरेको दल हुनु पर्यो।
हजुर
अब यसको एप्लिकेसनमा जाउँ है त, यसको व्यवहारमा अहिले नेकपा एमाले सबैभन्दा बढी सिट ल्याएको छ।
हजुर
त यहाँले समानुपातिकको लगभग 41 सिट र त्यसपछि चाहिँ 80 सिट प्रत्यक्ष गरेर 121 हुन्छ।
हजुर
बहुमत प्राप्त गर्नका लागि 138 चाहिन्छ। हेर्नुहोस्, नेकपा एमाले पनि सिङ्गल भनेको चाहिँ एउटै एउटै दलको हिसाबले भनेको चाहिँ सरकार फर्म गर्न सकेन।
हजुर, बहुमत ल्याउन सकेन। हजुर
संविधानको धारा 76को 1 बमोजिमको सरकार फर्म हुन सक्दैन नेपालमा।
हजुर,
हेर्नुहोस् है, अहिलेको चाहिँ इलेक्सनबाट आएको तत्कालीन स्थितिमा।
तत्कालीन स्थितिमा।
अब दोस्रोमा जानुहोस्, संविधानको धारा 76को 2 के भन्यो भनेदेखि चाहिँ दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने कुरो चाहिँ व्यवस्था गर्यो।
हजुर,
ठ्याक्कै यही संविधानको धारा 76(2) बमोजिम चाहिँ अहिले सरकार फर्म गर्न सकिन्छ। हेर्नुहोस् है, अब कसरी भन्नुला भने चाहे त्यो नेकपा एमाले र माओवादी केन्द्र को चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसनमा अलायन्समा हुन सक्ला, अर्थात् काङ्ग्रेस र एमालेको बिचबाट हुन सक्ला, अर्थात् चाहिँ तपाईँको काङ्ग्रेस अनि त्यसपछि चाहिँ माओवादी र अरू साना दल राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम यिनीहरू मिलेर बन्न सक्ला।
कोअर्डिनेसनमा होस्, माओवादी र अरू साना दलहरू। हजुर
दुई वा दुईभन्दा बढी दल अनिवार्य रूपमा चाहियो चाहियो। हेर्नुहोस्, यो दोस्रो विधि भयो है।
हजुर हजुर,
यदि यसो यो बमोजिम पनि सरकार फर्म हुन सकेन भने, हेर्नुहोस् है, सरकार फर्म हुन सकेन भने अब तेस्रो वेमा हामी जान्छौँ।
तेस्रो माध्यम। हजुर
अब तेस्रो वेको के छ विधि भन्नुला भनेदेखि संविधानको धारा 76को 3 भन्छ, प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भन्यो। उदाहरणका लागि अब संविधानको धारा 76(1) बमोजिम पनि बहुमत प्राप्त भएन, दुई वा दुईभन्दा बढी दल पनि मिलेनन्।
हजुर, मिलेनन्,
अब तेस्रो विधि के छ भन्नुला भनेदेखि नेकपा एमाले सबैभन्दा बढी सदस्यहरू भएको चाहिँ जस्तो 121 उदाहरणका लागि है, 121 सदस्य चाहिँ प्रतिनिधि सभामा भएको नेकपा एमाले ठुलो दलले त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
ठुलो दल।
तर बढी सदस्य भएको दल त यही हो, नियुक्ति गरिनेछ कोबाट भन्नुला भनेदेखि चाहिँ राष्ट्रपतिबाट।
हजुर, राष्ट्रपतिबाट।
तर त्यस्तो व्यक्तिले चाहिँ 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु अनिवार्य पर्छ। यदि विश्वासको मत चाहिँ प्राप्त गरेन भने त्यो सरकार भनेको चाहिँ त्यो चाहिँ सरकार भनेको चाहिँ फेल हुन्छ, त्यो सरकार फेल हुन्छ, त्यो सरकार कन्टिन्यू हुँदैन। र लास्ट भनेको चाहिँ यो संविधानमा यो एक्सेप्सनको रूपमा चाहिँ राखिएको हो। किन भन्नुला भने जस्तो चाहिँ त संविधानको धारा 76को चाहिँ 5 के व्यवस्था गरिदियो भनेदेखि यदि तीनवटा वे बमोजिम चाहिँ सरकार फर्म हुन सकेन
हजुर हजुर, चौथो बाटो।
चौथो बाटो भनेको चाहिँ प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा कसले भन्नुला भने त्यो कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
हजुर
त्यो प्रतिनिधि सभाको 275 जना मध्ये एउटा यस्तो व्यक्ति चाहिँ उपस्थिति भयो जसले मैले चाहिँ यो प्रतिनिधि सभाबाट चाहिँ विश्वासको मत लिन सक्छु भन्ने व्यक्तिलाई चाहिँ राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति गर्न सक्ने व्यवस्था गरिएको छ।
हजुर
तर उसले पनि विश्वासको मत नलिएको खण्डमा चाहिँ फेरि भनेको चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। नेपालमा यस्तो अवस्था सिर्जना नहोस्। मलाई लाग्छ यो अहिले नेपाली जनताले जसरी भनेको ताजा जनमत दिएका छन्, यो ताजा जनमतलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ संविधानको धारा 76को 7 नआउला भन्न म सक्दिनँ, किनभने विगतको चाहिँ नेपालका राजनीतिक दलले जे चाहिँ जुन ढङ्गले प्र्याक्टिस गरे, जसरी भनेको चाहिँ एउटा फोहोरी खेलमा भनेको चाहिँ आफू मिसिएर काम कारबाही गरे, त्यस्तो स्थिति सिर्जना नहोस्।
हजुर,
यदि भयो भनेदेखि चाहिँ त्यो दुर्घटना भयो भने संविधानको धारा 76को 7 बमोजिम फेरि इलेक्सन नहोला भन्न सकिँदैन। यो दुर्घटना नहोस् कि संविधानको धारा 76को 1, 2, 3 बमोजिम चाहिँ सरकार फर्म होस् भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ अभिलाषा छ। यसै होस् भन्ने पनि मेरो चाहना हो।
संविधानले दिएको व्यवस्थालाई व्यवस्थामध्ये तीनटा बाटा जुन छन् त्यो मध्येबाट होस्,
त्यो तिनवटा बाटा मध्ये चाहिँ संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त चाहिँ कसैको आउँदै आएन,
पुनर्निर्वाचनको बाटोमा अब जानु नपरोस्।
जानु नपरोस्। डेफिनेटली सरकार फर्म भएर विकास र समृद्धिको बाटोमा चाहिँ राज्य अगाडि बढोस्।
अनि यहाँ
5 वर्षसम्म भनेको सरकार फर्म भएर राज्य भनेको चाहिँ एकदम सुसंस्कृत ढङ्गले असल राजनीतिक चाहिँ संस्कार भनेको चाहिँ फर्म भएर राज्य सही ढङ्गले चाहिँ अगाडि बढोस् भन्ने मेरो चाहना हो।
संस्कार र एउटा यसमा यो पछिल्लो समय देखिएको छ नि, जस्तै माओवादी केन्द्र र एमाले बीचको पार्टी एकीकरणको कुरा, पार्टी एकीकरण भएका खण्डमा त यो कुनै समस्या नआउने रहेछ नि त,
एकीकरण भयो भने चाहिँ यसले यहाँले सही कुरा गर्नुभयो, त्यो समस्या बिल्कुल आउँदैन।
सिधै बहुमत पुगिसकेपछि त।
तर म अलिकति एक कदम अगाडि बढेर चाहिँ यहाँलाई भन्न चाहन्छु कि माओवादी र यतापट्टि चाहिँ एमालेको अलायन्स भनेको चाहिँ चुनावका निम्ति थियो, हेर्नुहोस् है, इलेक्सनका निम्ति थियो।
हजुर हजुर हजुर
इलेक्सन भइसकेको छ। दुईवटा राजनीतिक दल मिल्ने हो भने वाम गठबन्धनबाट चाहिँ आउने सरकार भनेको चाहिँ संविधानको धारा 76 को 2 बमोजिम फर्म हुन्छ, राज्य अगाडि बढ्छ, बढोस्, मेरो यो पनि यो चाहना पनि हो।
हजुर।
यदि त्यो भएन भनेदेखि काङ्ग्रेस लगायतका अरू राजनीतिक दल सँग चाहिँ जान्छ सरकार, त्यहाँ त्यो बमोजिम चाहिँ फर्म हुन्छ। तपाईँले भने जस्तो चाहिँ वाम गठबन्धनको अलायन्स भयो भनेदेखि चाहिँ सरकार फर्म हुनलाई कुनै प्रब्लम हुँदैन,
यो वाम गठबन्धनकै नभई तपाईँको काङ्ग्रेससँग साना दल र अर्को एमाले या माओवादी या एमाले र माओवादी बीच एकता भएका खण्डमा पनि सरकार फर्म हुन सक्छ।
पनि सरकार फर्म हुन्छ, 138 क्रस हुन्छ।
यो यसै सन्दर्भमा आज यो संयुक्त पत्रकार सम्मेलन थियो एक एक माओवादी केन्द्र र एमाले बीचमा। अनि सोही पत्रकार सम्मेलनमा चाहिँ केपी शर्मा ओली एमाले अध्यक्षले चाहिँ सरकार गठनमा संवैधानिक रूपमा कुनै पनि अस्पष्टता छैन भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यसै गरी प्रधानमन्त्री चयन चाहिँ प्रतिनिधि सभाको एउटा स्वतन्त्र बिजनेस हो र यसमा चाहिँ यो राष्ट्रिय सभासँग जोडिएको विषय होइन भन्ने खालको कुरा गर्नुभएको थियो। यसमा के छ तपाईँको?
बजारमा दुई खालका मत छन् हेर्नुहोस्।
हजुर
संविधानको धारा 76 बमोजिम र बमोजिमको चाहिँ मन्त्री परिषद गठन गर्नका निम्ति प्रतिनिधि सभाको 275 जनाले चाहिँ ओथ खाइसकेपछि, हेर्नुहोस् है, शपथ ग्रहण गरिसकेपछि चाहिँ सरकार फर्म हुन्छ भन्ने एक थरीको भनाइहरू छ।
हजुर हजुर
अर्को थरी भनाइ के छ भन्ला भनेदेखि राष्ट्रिय सभाको गठन नभएसम्म भनेको चाहिँ 275 जना फर्म हुन सक्दैन, अर्थात् एक समानुपातिकको 110 जना डिक्लेयर हुनका निम्ति राष्ट्रिय सभा गठन हुनैपर्छ।
हजुर हो
यो केले अल्झायो त भनेर भने 334 जना हुनका लागि राष्ट्रिय सभाको चाहिँ इलेक्सन हुनैपर्छ।
हजुर
यसले अड्काको एउटै विषयवस्तु भनेको महिला 33% अनिवार्य हुनुपर्छ 334 मध्ये। केही कारणले गर्दाखेरि राष्ट्रिय सभाको चाहिँ फर्म हुनुपर्छ, इलेक्सन हुनुपर्छ भनिएको। तर यहाँले जुन क्वेसन सोध्नु भएको छ त्यो प्रश्नको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि संविधानको धारा 76 बमोजिम जसरी चाहिँ सरकार फर्म हुन्छ, त्यो सरकार फर्म हुनका निम्ति चाहिँ राष्ट्रिय सभाको इलेक्सनै जबरजस्त चाहिन्छ भनेर चाहिँ म भन्न चाहन्न। किन भन्नुला भने प्रतिनिधि सभाबाट चाहिँ सभाको 275 जना मध्येबाट नै सरकार फर्म हुने भएको हुनाले गर्दाखेरि राष्ट्रिय सभा नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नु, 76 बमोजिम नै सफिसियन्ट छ सरकार फर्म हुनका निम्ति।
हजुर।
हेर्नु
एकल सङ्क्रमणीय मत प्रणाली छ नि जुन रोज्दा चाहिँ एउटा अघि पनि थोरै कुरो उठाएको थियो तर यसले कन्क्लुजन पाएन।
हजुर,
राष्ट्रिय सभामा आफ्नो पार्टीको सङ्ख्या बढ्ने कारणले पनि अलिकति यो पछिल्लो समय चाहिँ शेरबहादुर देउबा नेतृत्वको सरकारले चाहिँ यसमा अडान गरेको भन्ने खालको पनि कुरो सुनिन्छ नि,
यो यसमा एउटा तर्क छ। हेर्नुहोस्, काङ्ग्रेसले एउटा विषयवस्तु अगाडि बढायो होला, उसको पनि केही स्वार्थ छ होला। हरेक राजनीतिक दलले केही न केही स्वार्थ त बोकेको बिल्कुल हुन्छ आफ्नो आफ्नो हितका निम्ति, प्लस उसले चाहिँ नेपाली जनताको हितमा पनि सँगसँगै उसले भन्छ।
आफ्नै हितका लागि। हजुर हो
तर नेपाली काङ्ग्रेसले जुन ढङ्गले एकल सङ्क्रमणीय मत प्रणाली अवलम्बन गर्नुपर्छ राष्ट्रिय सभाका निम्ति भनेर भनिरहेको छ नि, यसको पछाडिका केही सैद्धान्तिक धरातल चाहिँ बिल्कुल छन्।
हजुर
हेर्नुहोस्, म यो ऊ राजनीतिक दल भन्दिनँ, मेरो एउटा विचार होला, मेरो एउटा सिद्धान्त होला, एक ठाउँमा छ।
हजुर हो।
हेर्नुहोस्, हो कि एउटा दृष्टिकोण कानुनको ज्ञाताका नाताले अहिले तपाईँसँगको मेरो बसाइमा म कानुनको ज्ञाताका नाताले र संविधानको विद्यार्थीको हैसियतले म के निवेदन गर्न चाहन्छु त भन्नला भने, अघि पनि भने हरेक वर्ग र समुदाय यो संविधानको नर्म्स र भ्यालुज र अर्को कुरा चाहिँ संवैधानिक विधिशास्त्रलाई अवलम्बन गर्नुहुन्छ र निर्वाचन प्रणालीको उपयुक्त विधि र पद्धतिलाई रोज्नुहुन्छ भने चाहिँ बहुमतीय पद्धतिलाई अवलम्बन गर्नुभन्दा समानुपातिक निर्वाचन प्रणालीलाई नै उपयुक्त सबै वर्ग समुदायको प्रतिनिधित्व हुने भएको हुनाले गर्दाखेरि चाहिँ बहुमतीय होइन, एकल सङ्क्रमणीय मत पद्धतिलाई चाहिँ त्यो एकल सङ्क्रमणीय चाहिँ निर्वाचन प्रणालीलाई नै अवलम्बन गरेको खण्डमा त्यहाँ चाहिँ उपयुक्त अर्थात् चाहिँ सही ढङ्गको न्याय हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा कानुनको ज्ञाताको नाताले। हजुर हजुर हजुर।
त्यो कारणले गर्दा पनि नेपाली काङ्ग्रेसले अहिले जबरजस्त गरे हो कि भन्ने मलाई लाग्छ र यसको पछाडि तर्क चाहिँ छ है। हेर्नुहोस्, तर्क चाहिँ छ।
केही न केही इस्यु जोडिएको हुन सक्छ।
डेफिनेटली यहाँले संविधानको यो 47 सालको संविधानलाई पल्टाएर हेर्नुभयो भने पनि संविधानको धारा 46ले त्यहाँनिर बकाइदासँग संविधानको धारा 46को चाहिँ 1 को खले व्यवस्था गरेको छ। प्रतिनिधि सभाद्वारा समानुपातिक प्रतिनिधित्वको सिद्धान्त बमोजिम एकल सङ्क्रमणीय मतको आधारमा कानुन व्यवस्था भए अनुसार निर्वाचित हुने यति यतिजना भनेर चाहिँ त्यहाँ 35 जनाको चाहिँ व्यवस्था गरेको छ। त्यो के हो भन्नुला भनेदेखि चाहिँ त्यहाँ पनि एउटा संवैधानिक विधिशास्त्रको नर्म्स र भ्यालुलाई अवलम्बन गरेर हरेक वर्ग र समुदायको प्रतिनिधित्व होस् भन्ने ढङ्गले नै यो चाहिँ शास्त्रलाई अवलम्बन गरे भएको हुनाले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले जुन एउटा चाहिँ अडान लिएको छ, यो अडान चाहिँ एउटा संवैधानिक चाहिँ पद्धति, एउटा संवैधानिक विधिशास्त्रसँग चाहिँ मेल खान्छ भन्ने चाहिँ मलाई लाग्छ।
अडान लिएको छ।
हेर्नु,
बहुमतीय प्रणाली भन्दा एकल सङ्क्रमण मत प्रणालीका आधारमा गएका खण्डमा सबै जाति भाषा धर्म संस्कृतिको चाहिँ एउटा सम्बोधन हुन्छ।
सम्बोधन डेफिनेटली।
यो एकल सङ्क्रमणीय प्रणाली निर्वाचन, एकल सङ्क्रमणीय प्रणाली चाहिँ जुन संविधानले स्वीकार नगरेको एमाले अध्यक्ष ओलीको भनाइ पनि छ। अनि तपाईँको यही विषयमा चाहिँ अल्झिरहेर अब त तपाईँको एउटा निर्वाचन सम्पन्न भइसकेको छ, जनताले एउटा जुन अभिमत दिएर तपाईँको एउटा प्रतिनिधिलाई पठाएका छन्, एउटा जुन काम गर्ने एउटा दृढताका साथ, अनि यो अब यही विषयमा चाहिँ कङ्ग्रेसले चाहिँ अल्झिरहेर सत्ता एउटा टिकाइरहनु पनि कतिको उचित हुन्छ?
यहाँले सोधेको क्वेसन बहुत महत्त्वपूर्ण छ। मलाई के लाग्छ भन्नलाई भने नेपालको हिस्ट्री र यहाँले चाहिँ नेपालमा जति पनि मुभमेन्ट भए, नेपाली जनता जो चाहिँ तपाईँको एकदमै पछाडि परेका जनताहरू छन्, जसको प्रतिनिधित्व चाहिँ भएन, एउटा चाहिँ शक्तिमा भनेको चाहिँ जसको प्रतिनिधित्व भएन, शासनमा जसको प्रतिनिधित्व भएन भनेर आजका मितिसम्म चाहिँ तपाईँको हजारौँ मानिसले भनेको चाहिँ बलिदान गरे।
हजुर हजुर
के का निम्ति थियो भन्नुला भनेदेखि चाहिँ राज्यको शक्तिमा, राज्यको चाहिँ शासन सत्तामा भनेको चाहिँ पावरमा चाहिँ व्यक्ति पुगेर, जो पिछडिएको वर्ग छ व्यक्ति पुगेर चाहिँ आफ्ना निम्ति आफैले शासन गर्नुपर्छ भन्ने जुन विधि र पद्धति हामीले भनेको पछिल्लो दिनमा चाहिँ मुभमेन्ट गरेर चाहिँ 62-63 को आन्दोलन गऱ्यौँ। माओवादीको मुभमेन्ट पनि त्यही थियो। जति पनि भनौँ न 7 सालदेखि चाहिँ 62-63 सालसम्मका जति पनि आन्दोलनहरू भयो नि, हरेक वर्ग र समुदायको प्रतिनिधित्व गर्नकै निम्ति थियो।
हजुर हो
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ बहुमतीय पद्धति अवलम्बन हामीले गरिनुपर्छ भन्ने कुरोलाई जबरजस्त हामीले गर्नु भएन।
हजुर।
यसको अर्थ के हो भन्नुला भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले भने जस्तो एकल सङ्क्रमण मत प्रणाली अवलम्बन गर्दाखेरि चाहिँ हरेक वर्ग र समुदायको प्रतिनिधित्व हुन्छ भने वाम गठबन्धनले अर्थात् यो ऊ राजनीतिक दलले भनेको चाहिँ बहुमतीय पद्धतिलाई अवलम्बन गर्नुपर्छ भनेर जबरजस्त चाहिँ गर्नुहुन्न भन्ने कुरो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
वाम गठबन्धन यो विषयमा पछि सरेकै राम्रो
पछि सर्दाखेरि नेपाली जनतालाई र एउटा पिछडिएका वर्गलाई र यो संविधानले भनेको र संविधानको चाहिँ नर्म्स र भ्यालुजको चाहिँ उपयुक्त ढङ्गले सम्बोधन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नु,
हो। यसमा अब अन्तिममा चाहिँ यो यसको निकास चाहिँ के होला त अब पछिल्लो समय
यो राष्ट्रिय सभाको विषयमा भन्नुभयो यहाँले।
राष्ट्रिय सभाको विषय पनि र यो मत प्रणालीको विषयमा पनि?
अब यहाँलाई मैले एकदमै टु the पोइन्टमा भन्छु।
हजुर,
संविधानको धारा 76 बमोजिम सरकार फर्म गर्नका निम्ति भनेको राष्ट्रिय सभै चाहिन्छ भन्ने कुरो छैन। हेर्नुहोस्, बिना राष्ट्रिय सभाको चुनाव नै प्रतिनिधि सभामा चाहिँ 275 जना व्यक्तिको उपस्थिति भइसकेपछि चाहिँ शपथ ग्रहण लिइसकेपछि सरकार फर्म हुनका निम्ति भनेको संविधानको धारा 76ले क्लियरली व्यवस्था गरेको छ।
आवश्यक भएन।
सरकार फर्म होस्, अगाडि बढोस्, त्यसमा कुनै समस्या रहेन। हेर्नुहोस्,
विगतमा पनि यस्तै इतिहास दोहोरिएको रहेछ नि त। 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि राष्ट्रिय सभा गठन नहुँदै सरकार बनाएको भन्ने एउटा रहेछ नि त प्रक्रिया।
होइन, हामीसँग प्र्याक्टिस छन्। त्यो प्र्याक्टिस र एउटा विधि कानुन र एउटा विधि शास्त्रले चाहिँ फङ्सन गर्छ।
त्यही त,
शास्त्रकै आधारमा यहाँलाई मैले चाहिँ जति पनि तर्क पेस गरिरहेको छु, शास्त्रकै आधारमा, प्र्याक्टिसकै आधारमा मैले यो भनिरहेको हुँ।
एउटा नजिरको थ्रुबाट। हजुर
र अर्को कुरो यहाँले भन्नुभयो जस्तो चाहिँ कि यहाँ चाहिँ सरकार फर्म गर्नका निम्ति चाहिँ, सरकार बनाउनका निम्ति चाहिँ केही पनि समस्या भएन, संविधानको धारा 76 बमोजिम भइहाल्यो। राष्ट्रिय सभाको हकमा चाहिँ कि एकल सङ्क्रमण मत प्रणाली चाहिँ विधि प्रणाली चाहिँ अवलम्बन गरेर एकल सङ्क्रमणीय चाहिँ निर्वाचन चाहिँ त्यो पद्धतिलाई अवलम्बन गरेर भनेको चाहिँ राष्ट्रिय सभाको चुनाव हुनुपर्छ। त्यो बमोजिम चाहिँ चुनाव भयो भनेदेखि चाहिँ कुनै पनि समस्या हुँदैन। यही नै अहिलेको निकास हो।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँको छोटोमा थोरै विचार।
होइन, मैले विचार राखिसकेको छु। म एउटा संविधानको चाहिँ विद्यार्थी भएको हैसियतले गर्दाखेरि भनेको चाहिँ मेरो निवेदन गराए के हो भने कि अहिले भर्खरै भनेको चाहिँ ताजा जनमत चाहिँ आछ। यो ताजा जनमतले एउटा सेफ ल्यान्डिङ के गरोस् त भन्नुला भने संविधानको धारा 76 बमोजिम चाहिँ सरकारको गठन होस् र राष्ट्रिय सभाको भनेको चाहिँ जुन एउटा बिल छ चाहिँ अर्डिनान्स, त्यो अर्डिनान्स भनेको चाहिँ त्यसले भनेको चाहिँ कुनै किसिमको असहजता सिर्जना नगरोस्, त्यो पनि पास हुनुपर्छ र चाहिँ सरकार पनि फर्म हुनुपर्छ र स्वतःस्फूर्त रूपमा भनेको चाहिँ राज्य सञ्चालन हुनुपर्छ, सरकार फर्म हुनुपर्छ र नेपाली जनताले विकास र समृद्धिको बाटोमा भनेको चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर,
विगतको जस्तै गरी भनेको चाहिँ अप्ठ्यारो अवस्था र चाहिँ जुन एउटा सेक्युरिटीको, त्यसपछि भनेको चाहिँ जुन एउटा आफ्नो पर्सनल लिबर्टीको जुन ढङ्गले भनेको अप्ठ्यारो स्थिति भनेको चाहिँ झेल्नु पर्यो नेपाली जनताले, चाहिँ अब पछि पर्नु पर्यो।
आगामी दिनमा त्यस्ता गतिविधि नदोहोरिउन्।
आगामी दिनमा त्यस्तो स्थिति सिर्जना नहोस्, स्वतःस्फूर्त रूपमा एउटा समृद्धि मुलुक होस् भन्ने चाहिँ मेरो चाहना हो। त्यो होस् भन्ने नै मेरो भित्री अन्त आत्मादेखि नै म चाहन्छु। हेर्नु।
हस्, धन्यवाद हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यो अहिले तत्कालीन एउटा राजनीतिक बहस चलिरहेका विषयमा चाहिँ यहाँका कुराहरू श्रोता समक्ष पस्किदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले कुरा गऱ्यौँ अधिवक्ता एवं संवैधानिक कानुनका ज्ञाता ऋषिराम घिमिरेज्यूसँग। नयाँ संविधान निर्माण भएसँगै विवादित बन्दै गएको निर्वाचन प्रणाली र राष्ट्रिय सभा गठनसँगै अबको निकास र समाधानका बारेमा आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र लक्ष्मण लम्सालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता लक्ष्मी प्रसाद मैनाली लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि। गोर्खा एफएम सुन्दै रहनुहोला।
गोर्खा एफएम।